नमस्कार। हिजो मात्रै मैले एउटा कालेबुङमा जुन शरणार्थीहरूको सङ्कट आइपरेको भनेर एउटा भिडियो जारी गरेको थिएँ। अहिले सर्वत्र मिडियातिर त्यो देख्न पाइरहेको छ। तर मैले त्यो भिडियोको पछाडिको जुन चाहिँ पृष्ठभूमि छ त्यसलाई धेरै निर्कल गर्ने कोसिस गरेँ। जसरी बङ्गलादेशको बर्डरमा अहिले एसएसबीले हाम्रो सुरक्षा बलले तैनात भएर शरणार्थी सङ्कट चाहिँ भारतमाथि आइ नपरोस् भन्ने हेतुले देशको राष्ट्रको सुरक्षालाई मध्यनजर राखेर काम गरिरहेको छ अनि विभिन्न सरकारी निकायहरूले पनि यसमा काम गरिरहेको छ। त्यसको हिसाबले भन्नु हो भने सम्भवै नहुनुपर्ने हो। त्यस कारणले गर्दा यो भिडियोको अथेन्टिसिटी के साँच्चै यो बङ्गलादेशको जनविद्रोहको उपज हो त, त्यहीँको असर हो त, त्यहीँबाट नै यहाँ आउँदै गरेको स्थिति हो त यो शरणार्थीहरू भन्ने विषयमा मैले धेरै निर्क्यौल गर्ने कोसिस गरेँ। मैले धेरै विश्वसनीय सूत्रहरूसँग सम्पर्क साधेर मैले त्यो भिडियो सम्बन्धमा जानकारी हासिल गर्दा त्यो भिडियो चाहिँ, तर त्यो भिडियोमा जुन व्यक्तिहरू त्यहाँनिर आएका छन् अन्जान व्यक्तिहरू, उनीहरू हिन्दी बोल्दैछन् भिडियोमा, होइन? त्यसै कारणले पनि शङ्का लागेर मैले जान्नु खोज्दा त्यो भिडियो चाहिँ उनीहरू चाहिँ बङ्गलादेशको जनविद्रोह हुनुभन्दा धेरै अगाडि नै कालेबुङमा आएको भन्ने जानकारी पाएँ। अनि उनीहरू अहिलेको बङ्गलादेशको जनविद्रोहको उपज होइनन् भन्ने थाहा पाएँ। अनि म किन आज यो भिडियो मार्फत आउँदैछु भने हामीले अहिले जुन प्रकारले त्यो भिडियोलाई लिएर टेन्स भइरहेछौँ, त्यस्तो स्थिति वास्तवमा त्यो भिडियोलाई हामीले जे सम्झेर हामी अहिले यो स्थितिमा आइपुगेको छौँ, मानसिक एउटा स्थितिमा आइपुगेको छौँ, त्यो सायद कता न कता कहीँ न कहीँ त्यो एउटा भ्रान्ति भयो जस्तो लाग्दैछ हामीलाई। किनभने त्यो भिडियोको ब्याकग्राउन्डमा गएर त्यसको पृष्ठभूमिलाई कोट्याएर हेर्दा त्यो विश्वसनीय सूत्रबाट थाहा लागे अनुसार त्यो भिडियो भर्खरै बनाइएको भए पनि ती व्यक्तिहरू चाहिँ धेरै दिन महिना अगाडि नै त्यहाँ आएर बसोबासो गर्दै गरेको थिए। यसमा अब जानकारी होला, होइन, जसलाई जुन जुन विभागहरूलाई जानकारी हुनुपर्ने हो त्यो जानकारी होला नै, अनि म्युनिसिपालिटीलाई जानकारी होला, स्थानीय व्यक्तिहरूलाई जानकारी होला। अनि त्यो भिडियोमा आएका व्यक्तिहरू चाहिँ भारतीय मूलका, होइन, अनि कतैबाट भट्किएर आएको अथवा कुनै पनि परिस्थितिमा आएको हुन सक्ने सम्भावना छ। तर कुनै पनि दृष्टिकोणबाट त्यो भिडियोमा देखा परेको अन्जान व्यक्तिहरू चाहिँ अहिलेको बङ्गलादेशको जनविद्रोहको उपज होइन भन्ने स्पष्ट भएको छ। त्यस कारणले गर्दा म त्यो भिडियोले, त्यो रातको भिडियोले जन्माएको जुन एउटा भ्रान्ति छ, एउटा असुरक्षाको हामीलाई अनुभूति भएको छ, त्यति साह्रो सचेत त बस्नुपर्छ हामी, देशको लागि भए पनि, देशको सुरक्षाको लागि भए पनि अज्ञात व्यक्तिहरूलाई त्यसरी शरण दिनु गलत हो नजानिकन। तर हामीले त्यही भिडियोलाई लिएर चाहिँ त्यति साह्रो असुरक्षित महसुस गर्नुपर्ने चाहिँ ठाउँ छैन भन्ने मैले बुझेँ। त्यो भिडियो जस्तो लगत्तै मैले कुनै च्यानलमा देखेँ, त्यो च्यानलमा मैले मेसेज पनि गर्ने कोसिस गरेँ, तर मेसेज गएन। त्यो भिडियो कहिलेको हो, कहाँको हो भनेर इन्क्वायरी गर्ने कोसिस गरेको थिएँ मैले, तर त्यसको जानकारी मैले बटुल्न सकिनँ। तर अहिले बादमा गएर एक 24 घन्टाभित्रमा, यो 12-24 घन्टाभित्रमा मैले बहुत इन्क्वायरी गरेँ अनि विश्वसनीय सूत्रसँग सम्पर्क साधेर मैले जान्न खोज्दा त्यो भिडियो चाहिँ भर्खर बनाइएको भए पनि ती व्यक्तिहरू, अज्ञात व्यक्तिहरू चाहिँ धेरै दिन अगाडि आएर त्यहाँ बस्दै गरेको, कपडाहरू बटुलेको जानकारीमा आयो। अनि त्यही भिडियोकै कारणले चाहिँ हामी असुरक्षित महसुस गर्नुपर्छ हामीले भन्ने छैन। सिक्नै सक्छौँ हामीले, होइन? दिन पछिल्लो अब आउने दिनहरूमा त्यस्तो सङ्कट, शरणार्थी सङ्कट आइपर्दा हामीले कसरी लेजिटिमेट तरिकाले लड्ने, त्यो समस्यासँग कसरी हामी जुझ्ने, कसरी कानुनी तरिकाले, तकनिकी तरिकाले, संवैधानिक तरिकाले, होइन, हामी लड्ने त्यो समस्यासँग, त्यसको मानसिक तयारी त्यो हुनुपर्छ। त्यो देशको लागि पनि हो। चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा हामी छौँ, हाम्रो नागरिकको नाताले हाम्रो पनि जिम्मेवारी बन्छ, त्यो तयारी त हाम्रो हुनैपर्छ। तर विशेष गरी त्यही भिडियोको कारणले हामी धेरै उत्तेजित बन्नुपर्ने, असुरक्षित महसुस गर्नुपर्ने खासै कुरा चाहिँ छैन भन्ने बुझिएको छ। अनि यो हुँदा हुँदै मैले अर्को कुरो के बुझेँ भने बङ्गलादेशमा जनविद्रोह भयो।
लगभग लगभग हामी पनि जनविद्रोह हुँदा त्यसरी नै बौलिन्छौँ नि, होइन? श्रीलङ्कामा पनि त्यस्तै भयो। तर दुईटाको भिन्नता के मैले धेरैवटा सोर्समा मैले रिसर्च गर्दा गर्दै थाहा पाएँ भने बङ्गलादेशकोले पनि विद्रोह गरे, तर त्यो विद्रोह भड्केर एउटा हिंसा भएर आत्मघाती भयो। त्यो चाहिँ अब आफूलाई आघात पुग्ने भयो, सरकारी सम्पत्ति नष्ट भएर त्यो मानवतादेखिको पनि पार भएर त्यो दानवतापट्टि गयो त्यो विद्रोह चाहिँ। जबकि श्रीलङ्काको विद्रोह चाहिँ जति विद्रोह राष्ट्रलाई चाहिएको थियो, जति विद्रोह राष्ट्रको अर्थतन्त्र बचाउनुको निम्ति, जति विद्रोह राष्ट्रको कानुन व्यवस्था बचाउनुको निम्ति, जति विद्रोह, जुन स्तरको विद्रोह, जस्तो विद्रोह राष्ट्रलाई बचाउनुको निम्ति चाहिएको थियो, त्यो सीमाभन्दा माथि कहिले पनि त्यो विद्रोह गएन। अनि छिटै श्रीलङ्काले पुनः स्थापित गरे, कानुन व्यवस्था पनि पुनः स्थापित गरे अनि उसको अर्थतन्त्र पनि बिस्तारो गर्दै ट्र्याकमा ल्याए श्रीलङ्कनहरूले। जबकि बङ्गलादेशमा त्यो माहौल सायदै त्यति छिटो अब स्थापित होला, नर्मल्सी आउला, होइन? त्यस कारणले गर्दा हामीले के सिक्नुपर्ने रहेछ भने विद्रोह, प्रोटेस्ट, होइन, विरोध भन्ने कुरो हामी लेजिटिमेटली जुन तरिकाले गर्दा ठिक हुन्छ, समाजलाई फाइदा हुन्छ, जुन तरिकाले गर्दा समाजले जुन समस्याहरूको समाधान चाहन्छ त्यो समाधान हुनेसम्म मात्रै त्यतिको स्थानमा बसेर, त्यतिको लयमा बसेर, त्यतिको सीमाभित्र बसेर हामीले लेजिटिमेटली प्रोटेस्ट गर्दाखेरि पनि हाम्रो माग, हाम्रो समस्याहरू समाधान हुन्छ भन्ने उदाहरण हो। लोकतन्त्रमा विद्रोह हुन्छ, लोकतन्त्रमा प्रोटेस्ट हुन्छ, तर त्यसको पनि तरिका, होइन, त्यसमा एउटा अनुशासित ढङ्गमा गरिएको, होइन त, अनि अध्ययनको आधारमा गरिएको, होइन, यो सब चिजहरू चाहिँ माइना राख्दो रहेछ भन्ने बंगलादेश अनि श्रीलङ्काको दुईटा विद्रोहको बीचको जुन चाहिँ तुलनात्मक विश्लेषण छ त्यसले थाहा पाएँ मैले चाहिँ। सायदै बङ्गलादेशको विद्रोह त्यति सजिलो थामिएला अनि त्यो विद्रोह मानवतादेखि अब दानवताको सिँढीमा चढिसकेको विद्रोह भइसकेको छ। त्यसले देश बनाउने होइन, देश बिगार्ने विद्रोहमा परिणत भइसकेको छ। जबकि श्रीलङ्कामा त्यस्तो भएन, किनभने श्रीलङ्कामा अनुशासित विद्रोह थियो। त्यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।